दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राधिकाको रहरमा सहयोगीको लहर, यो अवस्था विकसित भएको छ बालुवाटारमा। प्रधानमन्त्री पत्नी राधिका शाक्य बालुवाटारभित्र जनता लाइब्रेरी स्थापना गर्ने रहर व्यक्त गर्नुभयो। उहाँले एउटा लाइब्रेरी कक्ष त रहेछ बालुवाटारभित्र, तर त्यो लाइब्रेरी कक्षमा पुस्तकहरूको अभाव देखिएछ। पुस्तकहरू नभएको लाइब्रेरी सजाउन राधिका शाक्यलाई रहर जाग्यो। केपी ओलीसँग ओलीको भूमिगत जीवनबाटै सम्बन्धमा आएर वैवाहिक सम्बन्ध कायम भएको यति लामो समय बित्यो, पटक पटक प्रधानमन्त्री हुँदै आउनुभयो केपी ओली। बालुवाटारमा यसअघि पनि लामो समयसम्म राधिका शाक्य बस्नुभयो, तर बालुवाटारमा लाइब्रेरी बनाउने, जनता लाइब्रेरीको रूपमा त्यसलाई चर्चामा पुर्याउने उहाँको सोच विकसित भएको थिएन। यसपटक केपी ओली प्रधानमन्त्री भएपछि पुनः बालुवाटार प्रवेश हुनासाथ उहाँको दिमागमा जनता लाइब्रेरीको रूपमा बालुवाटारभित्र लाइब्रेरीलाई विकसित गर्ने सोच विकसित भयो। उहाँले भिडियो नै बनाएर पुस्तक लेखकहरू र पुस्तकदाताहरू सबैलाई पुस्तक उपहार उपलब्ध गराउन आह्वान गर्नुभएको छ। लाइब्रेरीलाई सजाउने मेरो चाहना छ ताकि यो लाइब्रेरीमा आएर जो कोहीले पनि भोलि पढ्न सक्नुहोस्, अर्को नयाँ प्रधानमन्त्री भएर आउनेले पनि पढ्न पाउनुहोस्, मेरो योगदानको कमसेकम त्यहाँनिर सम्झना हुन सक्ला भन्ने सोचका आधारमा राधिका शाक्यले यो काम गर्नुभएको हो। कुनै पनि पुरुषको राजनीतिक जीवनको सफलता र असफलतामा महिलाको ठुलो भूमिका हुन्छ। केपी ओलीको राजनीतिक जीवन सफल भएकै मान्नुपर्छ, तर केपी ओलीको राजनीतिक जीवन सफल हुनुमा राधिका शाक्यको शालीनता, राधिका शाक्यको सादा जीवनशैली, उच्च विचारको सोचले नै काम गरेको हो भन्ने कुरा निष्कर्षमा पुग्न सकिन्छ। राधिका शाक्यको लाइब्रेरी बनाउने, लाइब्रेरी सजाउने चाहना सँगसँगै केपी ओलीले सादा जीवन उच्च विचार भनेर आफूले खानपान गर्दै गरेको ओट्स खाना खाइरहेको र त्यहीँनिर केही तरकारी राखेको, तर दौरा सुरुवालमा चिटिक्क परेर बसेको लाग्दथ्यो। भिडियो बनाउनकै निम्ति त्यो एक चम्चा ओट्स खाना खान केपी ओली बस्नुभएको हो र त्यसलाई भिडियोमा भाइरल बनाउने उहाँको चाहना हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। भिडियोले त्यो सङ्केत गर्दछ। तर केपी ओलीले यदि नाम कमाउनै चाहने हो भने उहाँले बालुवाटारबाट यस्तो नाटक मञ्चन गर्नु पर्दैन। उहाँले बालुवाटार बसेर धेरै राम्रा कामहरू गर्न सक्नुहुन्छ। उहाँले 72 सालमा पहिलोपटक प्रधानमन्त्री बन्दै गर्दा परिकल्पना गरेका विकासका अभियानहरू, त्यसपछि 74 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेर 3.5 वर्षसम्म प्रधानमन्त्रीको कुर्सीमा बिताउँदाखेरि व्यक्त गरेका प्रतिबद्धताहरू, ती प्रतिबद्धताहरूलाई मात्र कार्यान्वयन गर्ने सोच अगाडि बढाइदिनु भयो भने केपी ओली चौथो पटक बालुवाटार प्रवेश गरेको सार्थकता साबित हुनेछ। होइन भने नाटक मञ्चन गरेर केवल बोलेर मात्र हुने केही पनि होइन। बालुवाटारमा यसपटक प्रवेश गर्दा साथ केपी ओलीले सबभन्दा गलत काम गर्नुभयो। संविधान मिचेर उहाँले आफूलाई प्रधानमन्त्री बनाउनु भयो। आफैले बोलेको अभिव्यक्तिको विपरीत प्रधानमन्त्री नियुक्ति लिने काम गर्नुभयो, जबकि उहाँले उपधारा 3 लाई कार्यान्वयन गराए पनि आफू प्रधानमन्त्री बन्ने आधार निर्माण हुन सक्दथ्यो। उहाँले कम्युनिस्ट घटकहरूलाई मात्र एकत्रित बनाएर अगाडि बढ्ने, देशको ठुलो कम्युनिस्ट पार्टीको अध्यक्षको, ठुलो कम्युनिस्ट पार्टीको नेताको हैसियतबाट यदि त्यो चाहना व्यक्त गरिदिनु भएको भए र त्यो चाहना अनुसार आफ्नो क्रियाशीलता देखाइदिनु भएको भएपछि कम्युनिस्ट घटकहरू बीचमा एकताको सम्भावना थियो र कम्युनिस्टहरूको सबैभन्दा ठुलो पार्टी बन्न सक्ने सम्भावना थियो। दुई तिहाई नजिकको कम्युनिस्टहरूको पार्टी बन्न सक्ने सम्भावना अहिले पनि रहेको अवस्था छ। तर केपी ओलीमा त्यो सपना देखिएन। त्यो सपना नदेखिनु भनेको केपी ओलीमा विकसित भएको बेइमानी हो।
उहाँ प्रधानमन्त्री भए लगत्तै यसपटक विद्युत प्राधिकरणको राजस्व ठगिरहेका उद्योगपति आवरणका व्यक्तिहरूलाई उनीहरूले राजस्व नतिरे पनि विद्युत लाइन जोडिदिनु भनेर विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जबरजस्त दबाब दिइरहनु भएको छ। यो दबाबले पनि केपी ओलीको असफलतालाई सङ्केत गरिरहेको छ, केपी ओलीको बदनियतलाई सङ्केत गरिरहेको छ। कहाँ राधिका शाक्यको जनता लाइब्रेरी स्थापना गर्ने चाहना, त्यहीँनिर प्रधानमन्त्री भइसकेपछि केपी ओलीले यहाँका ठग व्यापारीहरूको राजस्व तिर्नुपर्ने राजस्व नतिरे पनि विद्युत लाइन जोड्न विद्युत प्राधिकरणलाई दबाब सिर्जना गर्ने गलत सोच। यो सोचले गर्दा राज्य कोषमा नोक्सानी पुगिरहेको छ। केपी ओलीले त गर्नुपर्ने के थियो? अहिले 22-23 अर्ब विद्युत प्राधिकरणको विद्युत प्रयोग गरे बापतमा महसुल बुझाउनु पर्नेहरूको महसुल किन छुट गरियो? पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यकालमा 16 अर्ब रुपैयाँ किन छुट गरियो? के आधारमा छुट गरियो? के कारणले छुट गरियो? त्यो सोधखोज हुनुपर्दथ्यो। त्यो सोधखोज भएर त्यो महसुल समेत उठाउन विद्युत प्राधिकरणलाई दबाब दिनुपर्ने ठाउँमा केपी ओलीले प्रचण्डले त 16 अरब रुपियाँ मिनाह गर्नुभएको थियो भने यी लुटेरा व्यापारीहरूलाई आफ्नो बनाउनको निम्ति, शुभलाभ प्राप्त गर्नको निम्ति मैले पनि अब बाँकी 8 अर्ब रुपियाँ मिना गरिदिन्छु भन्ने सोचका साथ अगाडि बढ्ने क्रममा विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि दबाब सिर्जना गर्ने र सञ्चालक समितिका सदस्यहरू जसले विद्युत महसुल उठाउनै पर्छ भनेर निर्णयमा आफ्नो मत लेखे उनीहरूलाई निष्कासन गर्ने, पदमुक्त गर्ने, जिम्मेवारीबाट हटाइदिने सम्मका दुष्कर्महरूमा हस्तक्षेप गरिदिनु भयो। यस्ता क्रियाकलापले गर्दाखेरि राधिका शाक्यको शालीनतासँग केपी ओलीको यो बेइमानीपनलाई तुलना कसरी गर्ने, यो जटिल विषय हो। मैले यो विषय किन बोलिरहेको छु, यो गम्भीरतापूर्वक नेकपा एमालेका नेता कार्यकर्ताहरूले बुझ्न जरुरी छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली जनताको आशा के छ? त्यो नेपाली जनताको आशालाई सम्बोधन गर्नतर्फ केपी ओलीको ध्यान पुगिरहेको छ कि छैन? किन जनताको चाहनातिर उहाँको ध्यान आकर्षित भएन? किन लुटेरा व्यापारीहरूको स्वार्थतर्फ उहाँको ध्यान आकर्षित भयो? किन नक्कली भुटानी शरणार्थी बनाएर देशलाई बर्बाद बनाउने बेचन झालाई बचाउनेतर्फ केपी ओलीको ध्यान आकर्षण भयो? किन गिरिबन्धु टी स्टेट प्रकरणमा त्यत्रो जग्गा जमिन एउटा जमिनदारको स्वार्थमा कानुन बनाउनतर्फ केपी ओलीको ध्यान आकर्षण भयो? किन ओम्नी प्रकरण जस्तो उपचार सामग्री मगाउनको निम्ति कोरोना कालमा घोटाला गर्ने एउटा कम्पनीलाई संरक्षण गर्नतर्फ उहाँको ध्यान आकर्षण भयो? यस्ता गतिविधिहरूतर्फ नेकपा एमालेका नेता कार्यकर्ताहरूको ध्यान किन पुग्दैन? केपी ओलीलाई किन घचघच्याउनुहुन्न? किन देवत्वकरण गरिरहनुहुन्छ? किन नेकपा एमालेलाई बाल संस्कारमा विकसित गराइरहनु भएको छ? बाल संस्कारले जनताको बहुदलीय जनवादको मान्यतालाई स्थापित गर्छ कि गर्दैन? नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मान्छ कि मान्दैन? यो निष्कर्षमा नेकपा एमाले पुग्नुभन्दा पहिले अध्यक्ष केपी ओलीका क्रियाकलापहरूलाई, उहाँको महत्वाकांक्षालाई, उहाँको देवता बन्ने चाहनालाई, उहाँको बा बन्ने चाहनालाई, उहाँको सामन्तवादी अहङ्कारलाई कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता गर्नुपर्ने आवश्यकता छैन। केपी ओलीबाट आइरहेको यो अभिव्यक्ति हो। यो अभिव्यक्तिले के देखाउँछ? उहाँमा नेपालको कम्युनिस्ट आन्दोलनलाई सफलतातिर लैजाने सोच छ केपी ओलीमा भन्ने कुरा देखाउँछ कि त्यस विपरीतको धारणा देखाउँछ? किन कम्युनिस्ट पार्टीहरू बीचमा एकताको आवश्यकता छैन? यो विषयलाई नेकपा एमालेका नेता कार्यकर्ताहरूले केपी ओलीसँग स्पष्टीकरण माग्नु पर्दैन कि नेताले जे भन्यो त्यसलाई समर्थन जनाएर जानुपर्ने कम्युनिस्ट पद्धति हो, कम्युनिस्ट अनुशासन हो। नेताले गलत गरोस् वा सही गरोस् त्यसलाई समर्थन गरेर अगाडि बढ्नुपर्ने बाध्यता कम्युनिस्टहरूमा हुन्छ कि हुँदैन? जनवादी केन्द्रीयताले त्यही निर्देश गर्छ, जनताको बहुदलीय जनवादी चिन्तनले त्यही निर्देश गर्छ। नेकपा एमालेमा फरक मत राख्नेहरूलाई किन किनाराकृत गरिएको छ? यो नेकपा एमाले भित्रको नेतृत्व पंक्तिमा अथवा कार्यकर्ता पंक्तिमा चासोको विषय हुनुपर्ने होइन। कम्युनिस्ट आन्दोलनप्रति चासो राख्ने हरेक व्यक्तिले यस्ता विषयमा नेकपा एमाले पंक्तिलाई सजग बनाउन जरुरी छ। राम्रो काम गर्नेहरूको प्रशंसा गर्नै पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी अहिलेको अवस्थामा यो देशको फर्स्ट लेडी हुनुहुन्छ। फर्स्ट लेडीको रूपमा सम्मानित रहनुभएकी राधिका शाक्यले जो चाहना व्यक्त गर्नुभयो, जनता लाइब्रेरी स्थापना गर्छु बालुवाटारभित्र, त्यो लाइब्रेरीलाई सजाएर राख्ने, इतिहासमा कमसेकम राम्रो नाम लेखाउने उहाँको चाहना हो। उहाँलाई सहयोग गर्न धेरै हातहरू तयार भएका छन्। धेरै हातहरूले सहयोगको चाहना व्यक्त गरेर सहयोग गर्ने पनि छन्। कसैबाट आर्थिक सहयोग होला, कसैबाट पुस्तकको सहयोग होला, कसैबाट शुभेच्छाको सहयोग पनि हुन्छ र कसैबाट प्रचारको सहयोग पनि हुन्छ। हामी शुभकामना दिनेहरूको पनि शुभकामनाको पनि सहयोग हुन सक्दछ। त्यसकारण यस्तै खालका शुभकामना प्राप्त गर्ने गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्ना क्रियाकलापहरूलाई तदनुकूल अगाडि बढाउन सक्ने भने कति सुन्दर हुन्थ्यो। देशको कम्युनिस्ट आन्दोलन सफलतातर्फ जान्थ्यो। संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्य समाजवाद, त्यो पछ्याउनको निम्ति कमसेकम एउटा कार्यदिशा केपी ओलीले तय गर्नुभयो। नेपाल कृषि प्रधान मुलुक हो। कृषि प्रधान मुलुकमा कृषि उत्पादनलाई वृद्धि गर्नको निम्ति प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री कृषि कार्यक्रम लागू गर्न सक्नुहुन्छ। केपी ओलीले प्रधानमन्त्रीको हैसियतबाट 753वटा गाउँपालिकाहरूमा रोजगारी सृजना गर्नको निम्ति ती सबै 753 स्थानीय तहहरूमा रोजगारी सृजना गर्ने रोजगारी तालिमका गतिविधिहरू विकास गर्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यक्रमको रूपमा। धेरै ठुलो बजेट लगानी गर्नु पर्दैन, इच्छा शक्तिको कुरा मात्र हो। त्यो इच्छा शक्ति विकसित हुनासाथ गाउँ गाउँमा, प्रत्येक पालिकाहरूमा, प्रत्येक स्थानीय तहहरूमा रोजगार तालिम विकास हुन सक्छ, उत्पादन वृद्धि हुन सक्छ, रोजगारी सृजना हुन सक्छ, उत्पादित वस्तुको बजार बनाउनेतर्फ वातावरण बन्न सक्छ। यदि 753वटै स्थानीय तहहरूमा त्यो गतिविधि गर्न सकिँदैन भने एउटा जिल्लालाई केन्द्रबिन्दु बनाएर नमुना कार्यक्रमको रूपमा अगाडि बढाउन सकिन्छ। इच्छा शक्ति बन्नु पर्यो। कार्यकारी प्रमुखको हैसियतबाट प्रधानमन्त्री केपी ओलीले यदि त्यो इच्छा शक्ति व्यक्त गर्ने हो भने राधिका शाक्य जस्ता विकासप्रेमी महिला, शालीन महिला जसको साथ उहाँले पाउनुभएको छ, नेकपा एमाले जस्तो विशाल संरचना भएको पार्टी पाउनुभएको छ, त्यो पार्टीको नेतृत्व आफ्नो काँधमा आइपुगेको छ, त्यो पार्टीको नेतृत्वको हैसियतबाट त्यो सम्पूर्ण पार्टी पङ्क्तिलाई त्यसरी परिचालन गर्न सक्ने हैसियत पनि अहिले केपी ओलीसँग छ। त्यतातर्फ यदि ध्यान दिने हो भने निश्चित रूपमा केपी ओलीको पनि प्रशंसा गर्न सकिने हुन्छ। तर केपी ओलीको ध्यान कता हुन्छ? गाउँ गाउँमा टावर बनाउने, गाउँ गाउँमा के के हवाई कल्पना छन् ती हवाई कल्पनाहरू गर्ने, ती सपनामै सीमित गराइदिने, ती कार्यान्वयन गर्नतर्फ जे कामलाई कार्यान्वयन गर्न सकिँदैन त्यसतर्फ किन चासो देखाउन सकिन्छ, किन चासो देखाइन्छ? यो प्रधानमन्त्री केपी ओलीसँग गम्भीरतापूर्वक आम नेपाली जनताले गर्ने प्रश्न हो यो। किनभने केपी ओली यसपटक पनि प्रधानमन्त्री बनिसकेपछि केही गर्नुहोला भनेर आशा जाग्नु स्वाभाविक हो। राजनीतिक दलका नेताहरूले राम्रो काम नगरेकै कारणले गर्दा राजनीतिक पार्टीहरू अलोकप्रिय बनिरहेका छन्। लोकप्रिय बन्नको निम्ति राम्रो काम गर्नुपर्छ। नेताहरूले नराम्रो काम गरेकै कारणले गर्दा, नेताहरू भ्रष्टाचारमा निर्लिप्त भएकै कारणले गर्दा स्वतन्त्र हैसियतबाट राजनीतिमा उदाएका व्यक्तिहरूले राजनीतिक दलका नेताहरूलाई नाङ्गे झार पारेर मात्र उनीहरूका दुष्कर्महरूको, उनीहरूका कुकर्महरूको, उनीहरूका भ्रष्टाचार क्रियाकलापहरूको विरोध गरेर मात्र जनताका बीचमा लोकप्रिय बन्ने अवस्था विकसित भइरहेको छ। रवि लामिछानेको उदय त्यही माध्यमबाट भएको हो, बालेन शाहको उदय त्यही माध्यमबाट भएको हो, चाहे अरू तमाम स्वतन्त्र हैसियतबाट उदाएका राजनीतिक पात्रहरू छन् उनीहरूको उदय पनि पुराना राजनीतिक दलका नेताहरूको अकर्मण्यताको विरोध गर्ने क्रममै उदय भएको हो। किन यो उदय भयो त भनेपछि जनतामा पुराना राजनीतिक दलका नेताहरूले वितृष्णा जगाउनु भयो। यी कुराहरू आलोचनाको रूपमा आउँदै गर्दा सच्चिने र जनताको चाहना अनुसारका क्रियाकलापहरूलाई अगाडि बढाउँदै नेताहरू जान प्रयास गर्ने हो भने निश्चित रूपमा नेताको प्रशंसामा जनता लामबद्ध हुन सक्दछन्। नेताहरूले यदि जनताको चाहनालाई, जनताको भावनालाई, देशको आवश्यकतालाई बुझेर त्यस अनुसारको यात्रा तय गर्ने हो भनेदेखि संविधानले परिकल्पना गरेका, संविधानको विभिन्न धाराहरूमा लेखिएका समाजवादी व्यवस्था स्थापनाको निम्ति जो प्रावधानहरू छन् ती प्रावधानहरूलाई पछ्याउन सकिने अवस्था छ। ती प्रावधानहरूलाई संविधानले परिकल्पना गरेका समाजवादका प्रावधानहरूलाई यदि पछ्याउन सकियो भने जनताको बीचमा लोकप्रिय बन्न सक्ने बाटो त्यही हो। यदि कम्युनिस्ट पार्टीका नेताहरू त्यो बाटोलाई पछ्याएर अगाडि बढ्न खोज्ने हो भने जनता कम्युनिस्ट पार्टीका नेताहरूको पछि पछि लामबद्ध हुनुपर्ने आवश्यकता बोध जनताले आफै पनि गर्न सक्दछ। जनतालाई त्यो अवसर दिनतर्फ नेताहरू किन नलाग्ने? किन कम्युनिस्ट घटकलाई जोड्नतर्फ प्रयास नगर्ने? कमसेकम साझा गन्तव्यको रूपमा संविधानले परिकल्पना गरेको समाजवाद किन बन्न सक्दैन? केपी ओली यो साझा गन्तव्य निर्धारण गर्न किन पछि हट्ने? किन नेपाली काङ्ग्रेसकै बैशाखी टेकेर मात्र सत्तामा पुग्न सक्छु र बैतरणी पार गर्न सक्छु भन्ने सोचका आधारमा राजनीतिक क्रियाकलाप देखाउन खोज्ने? गलत क्रियाकलापले काहीँ पनि गन्तव्य तय हुन सक्दैन। त्यसकारण गन्तव्य स्पष्ट बनाउनुपर्छ। गन्तव्य स्पष्ट बनाउनको निम्ति सबभन्दा पहिले आफ्नो गन्तव्य कता हो? आफ्नो गन्तव्य समाजवाद हो कि होइन? कम्युनिस्टहरूको गन्तव्य समाजवाद हो कि होइन? संविधानले नै परिकल्पना गरेको समाजवाद छ भने कम्युनिस्टहरूले त्यो गन्तव्यलाई पछ्याउन किन ढिलाइ गर्ने? किन कम्युनिस्टहरू बीचमा एकता नगर्ने? त्यसतर्फ सबै कम्युनिस्ट नेताहरूले बुद्धिको बिर्को खोल्नुपर्छ। बुद्धिको बिर्को खोलेर जनताको चाहनालाई सम्बोधन गर्नतर्फ लाग्नुपर्छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।